स्वागत छ यहाँहरूलाई हाम्रो ब्लगमा। आज फेरि म एउटा नयाँ ब्लग लिएर आएको छु, यहाँहरूले हेरिदिनु होला। यो चाहिँ दिउँसोको टाइम छ, दिउँसो 3 बज्यो इजरायलमा अहिले। र अहिले चाहिँ म के बनाउन गइरहेको छु भने हामीले चाहिँ घरमै सजिलो र छिटो तरिकाले एउटा खाजाको रूपमा बनाउने खजुरी, जो चाहिँ हामीले घरमा स्टोर गरेर राखेर चिया कफीसँग पनि खान सक्छौँ र अरूलाई पनि खुवाउन सक्छौँ। र यो चाहिँ आज मलाई यो पनि अर्डरकै हो, मासुको अचारको, र यसको चाहिँ अर्डर आएको थियो, त्यही भएर म यो बनाउन गइरहेको छु। र बनाउँदाखेरि चाहिँ यसो देखाइ पनि दिउँ भनेर मात्रै मैले यो देखाउन खोजेको हो। र अब म के के सामानहरू युज गर्छु त्यो चाहिँ म यहाँ राखेर देखाउने छु। मैले चाहिँ यहाँ खजुरी बनाउनको लागि यो 1.5 किलो मैदा लिएको छु। मलाई चाहिँ एकजना बहिनीले मासुको अचार र यो अर्डर गर्नुभएको थियो, 1.5 किलोको बनाइदिनु भनेर, होइन। म चाहिँ यसमा सबैभन्दा पहिले घिउलाई तताउन गइरहेको छु। घिउ चाहिँ अलिकति तातो पारेर हाल्नुपर्ने हुन्छ यसमा। जति घिउ हाल्यो त्यति खजुरी मिठो। यो घिउ चाहिँ मैले घरमा आफैले बनाएको हुँ, नुन ल्याएर खारेर मैले घरमा आफैले बनाएको घिउ। हजुरहरू पनि बनाएर खानु होला। मैले पहिला पनि यसको रेसिपी त राखिसकेको छु मेरो च्यानलमा, गएर हेर्न पनि सक्नुहुनेछ र यहाँ हजुरहरूले हेरेर पनि बनाएर खान सक्नुहुनेछ। मैले चाहिँ यहाँ घिउ राम्रोसँग खारिसकेको छ। हुन त यो खारिसकेको घिउ हो, यसलाई फेरि हामीले अलिक राम्ररी तताउनु पर्छ। र अब यसलाई म यसमा राख्न गइरहेको छु घिउलाई। सरी, अब यसलाई चलाउने छु। हामीले चाहिँ यसलाई बनाएर बयममा स्टोर गरेर राख्यौँ भने यसो पाहुनाहरू आउँदाखेरि हामीले यसो झिकेर खान दिन पनि सक्छौँ, आफूहरूलाई पनि यसो चिया कफीसँग खानलाई सजिलो हुन्छ बनाएर राख्दाखेरि। र यसमा म अब चिनी एड गर्न गइरहेको छु। र यसमा मैले अब यो ल्वाङ सुकुमेलको धुलो राखेँ यसरी। र यसलाई म राम्रोसँग हातले मार्नेछु। अब चाहिँ हामी यसलाई यो घिउलाई चाहिँ राम्रोसँग यसमा अनि मिलाउँछौँ, घिउ र चिनी। र हामीले यो ल्वाङ सुकुमेलको धुलो राखेको थियौँ, यसलाई बिस्तारै बिस्तारै हामीलाई यसरी माडेर यसलाई सबैतिर एउटै लेभलमा मिलाउँछौँ हामी। यो पनि मेरो अर्डरको नै हो, यो 1.5 किलो जतिको बनाइदिनु भन्नुभएको थियो। यसलाई चाहिँ म एकछिन अब मार्छु। अब चाहिँ यो हाम्रो मैदा, घिउ र चिनी जे जे हामीले यसमा राखेको थियौँ त्यो सबै यहाँ मिलिसकेको छ बराबर सबैतिर। अब चाहिँ यसमा म हल्का दुध लिएको छु मैले यहाँ, यो हल्का दुध राखेर यसलाई यसरी फेरि यसलाई म एकछिन मार्नेछु। हामीले चाहिँ यसरी आफैले घरमा अब बनाएर राख्दा सजिलो पनि, यो त्यति गाह्रो पनि छैन बनाउनको लागि, हामीलाई सजिलो पनि हुन्छ। चिनीहरू घिउहरू त अब हल्का घरमा त सबैको भइहाल्छ, एउटा मैदा किनेर ल्याएर धेरै गाह्रो पनि छैन, हैन। अब चाहिँ म यसलाई आधी घन्टा जति यसलाई चाहिँ मैले अब यसरी ढाकेर राखिदिन्छु छोपेर।
त्यस पछाडि चाहिँ यो बनाउनको लागि रेडी हुन्छ। अहिले चाहिँ खजुरीको पिठो रेडी भएर पनि यहाँ मैले यसरी सेप दिएर यहाँ अहिले अलरेडी बनाएर यसरी राखेको छु। यो चाहिँ मैले यो ठेकुवाको साँचोमा यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालबाट मगाएको ठेकुवा बनाउने साँचो हो, जो चाहिँ छठमा बनाइन्छ होइन, प्रसादी। त्यसमा चाहिँ मैले यसरी यसरी बनाउँछु। जेमा बनाए नि हुन्छ, हातले यस्तो यस्तो गरेर राख्दा पनि हुन्छ होइन। मैले त्यहाँ बुट्टा दिनको लागि र मैले यहाँ ग्यासमा फ्राइपिन बसालेर तेल पनि राखिसकेको छु। तेल पनि गरम भइसकेको छ। अब चाहिँ म यसमा राख्न गइरहेको छु यसरी। यो चाहिँ धेरै ठुलो ग्यास बालेर यो पकाउनु पनि हुँदैन, किनभने यो छिटै डढ्छ। बिस्तारै सानो फ्लेममा गर्ने हो, जति सानो भयो त्यति बिस्तारै भित्रसम्म यो पाक्छ। यसरी अब कतिवटासम्म अट्छ हामीले त्यतिवटासम्म हामी यहाँ राख्न सक्छौँ। बिस्तारै बिस्तारै यसरी एक टिप मैले यहाँ राखिसकेको छु। अब फेरि यहाँ साँचोमा यसरी बनाउँदै यहाँ प्लेटमा राख्छु होइन, यसरी। अनि देख्न सकिन्छ यसरी बनाउँदै म राखेर अनि एकैचोटि यहाँ कतिवटा अट्छ त्यो अनुसारले म राख्दै जान्छु। यो चाहिँ मैले केही बेर एक साइडलाई पकाएको छु र यो हल्का ब्राउन पनि भएको छ। र हल्का ब्राउन भइसकेपछि हामी चाहिँ यसलाई यसरी पल्टाइदिन्छौँ। यसरी हामी पल्टाइदिनुपर्छ सबैलाई एकचोटि सट्ट पल्टाइदिएपछि अनि एकछिन फेरि हामी यो अर्को साइडबाट हामी पकाउँछौँ। त्यस पछाडि यो रेडी हुन्छ। यो चाहिँ रेडी भइसकेको छ। अघि मैले जुन हालेको थिएँ यसरी बिस्तारै बिस्तारै एउटा एउटा गरेर हामी यसलाई निकाल्दै जानेछौँ। यसलाई चाहिँ हामीले घरमै बनाएर राख्यौँ भने सजिलो पनि हुन्छ। चिया नास्तामा यसो नास्ताको रूपमा हामी खान सक्छौँ, चिया अथवा कफीसँग हामी यसलाई यसो एउटा लिएर इन्जोय गर्न सक्छौँ। यो त अब घरमै आफूले बनाउन पनि सकिन्छ, खासै त्यति सामग्रीहरू पनि चाहिँदैन होइन। हामीलाई चाहिने भनेको मैदा, घिउ, चिनी, त्यति हो। यहाँ चाहिँ यति चाहिँ मैले रेडी गरिसकेँ, यहाँ देखिन्छ। र फेरि म अरू पनि बनाउँदै जानेछु। खजुरी बन्ने क्रम चाहिँ जारी नै छ, यहाँ चाहिँ बाँकी नै छ यहाँ बनाउनु पर्ने। र मैले अलरेडी अलिकति चाहिँ यहाँ बनाइ पनि सकेको छु। यहाँ देख्न सकिन्छ कस्तो भयो कुनी। यो चाहिँ टेस्ट गरेर मात्रै थाहा हुन्छ होइन। यो पनि अब बहिनीलाई यहाँ अर्डरको हो। कस्तो लाग्यो त यहाँहरूलाई खजुरी? अझै म बनाउँदै पनि छु, पाक्दै पनि छ होइन। यम्मी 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 खजुरी, यम्मी यम्मी। पाक्ने क्रम अझै जारी छ, हेर्दै जाउँ अझै कति टाइम लाग्छ होइन। यो बिस्तारै बनाउनुपर्छ, नत्र यो फुट्छ। एकदमै स्लो ग्यासमा बिस्तारोसँग हतार नगरिकन बनाउने चिज हो यो। खानामा पनि मिठो, अब घिउ प्रशस्तै राखेको हुन्छ होइन। मैदा, घिउ, चिनी, लङसुकमेलको धुलो, धेरै चिज त चाहिँदैन। हामीले घरमै सजिलोसँग मिठो राम्रो बनाएर खान सकिन्छ। किन बजारबाट किनेर खाने, बजारबाट किन्दा एउटालाई कति पर्छ होला, अब आफूलाई बनाउन आइहाल्छ।
यहाँहरूले पनि हेर्नुहोला, मेरो युट्युब च्यानलमा गएर हेरेर यहाँहरूले पनि बनाएर खानुहोला। र भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है, फेरि स्किप नगरिकन सिधा हेरिदिनु होला, स्किप नगरिदिनु होला। अब हेरौँ बन्दैछ अझै होइन। मैले चाहिँ खजुरी अलरेडी बनाएर तयारी पनि गरिसकेको छु, सबै बनिसक्यो होइन, राम्रो बनेको छ, बिग्रिएन, राम्रोसँग यो बनेको छ होइन। यहाँ पनि छ मसँग र यहाँ पनि छ, देख्न सकिन्छ। अब हजुरहरूलाई पनि बनाएर खाने यदि इच्छा छ भने मैले बनाएको यो खजुरीको रेसिपी भनौँ या के भनौँ होइन, हजुरहरूले गएर मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला र बनाएर खान सक्नुहुनेछ। कस्तो लाग्यो त यहाँहरूलाई? हामीले यो चाहिँ अब स्टोर गरेर राख्न पनि सक्छौँ। सेलाएपछि हामीले यसमा बट्टामा प्याक गरेर यसलाई हामी राखेर बिहान दिउँसो अथवा कतिखेर अब पाहुनाहरू आउँदा हुन्छ कि अब आफूले पनि घरमा चिया कफी पिउँदाखेरि यसो एउटा लिएर हामी खान सक्छौँ। कस्तो लाग्यो त हजुरहरूलाई यो मेरो खजुरीको रेसिपी? र अब चाहिँ म यति भन्दै आजको मेरो यो भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउन जाँदैछु, किनभने म बिहानदेखि काम गरेको गरेको छु। मैले अब मासुको पनि अचारको अर्डर थियो, त्यो पनि मैले बनाएर रेडी गरिसकेँ होइन। मैले बोतलमा प्याक पनि गरिसकेको छु, म यहाँहरूलाई देखाउने पनि छु। मैले चाहिँ मासुको अचार पनि बनाएको थिएँ चिकनको होइन। यो चाहिँ सेलाइवरी मैले चाहिँ यसलाई बट्टामा प्याक गरेर पनि राखिदिइसकेको छु। यो चाहिँ अब भोलि लिन आउनुहुन्छ होइन, यो चाहिँ अर्डरको हो। मिठो भएको छ, पिरो न पिरो होइन, एकदमै दामी भएको छ यो अचार चाहिँ। कस्तो लाग्यो? र यति भन्दै म आज चाहिँ यहाँहरू माझबाट बिदा माग्न चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ रहोस्।